सोच्नुहोस्, एकचोटि तपाईँ अन्तरिक्षमा हुनुहुन्छ। चारैतिर तारा छन्, प्रकाश छ, ब्रह्माण्ड अनन्त छ। र अचानक एउटा ठाउँ देखिन्छ जहाँ केही छैन, प्रकाश छैन, रङ छैन, समय छैन। तपाईँ त्यसतर्फ जाँदै हुनुहुन्छ र तपाईँलाई थाहा छ फर्किन सकिँदैन। त्यो ठाउँलाई ब्रह्माण्डले नाम दिएको छ ब्ल्याक होल। तर ब्ल्याक होल भनेको के हो? साँच्चीकै के त्यो मृत्यु हो? के त्यो अर्को ब्रह्माण्डको ढोका हो? वा के त्यो समयको अन्त हो? आज हामी यी प्रश्नहरूको जवाब खोज्नेछौँ, तर समाधान यो उत्तर थाहा पाएपछि तपाईँले यो ब्रह्माण्डलाई पहिले जस्तो कहिल्यै हेर्न सक्नुहुने छैन। सन् 1915 आइन्स्टाइनले एउटा सिद्धान्त प्रकाशित गरे, सापेक्षताको सामान्य सिद्धान्त। उनले भने, ब्रह्माण्डमा स्पेस र टाइम दुवै एउटै कपडा जस्तो छन् र जब कुनै विशाल वस्तु त्यस कपडामा राखिन्छ त्यो कपडा झुक्छ। तर त्यति बेला आइन्स्टाइन आफैलाई पनि थाहा थिएन उनको सूत्रले ब्रह्माण्डको सबैभन्दा भयानक वस्तुको अस्तित्व प्रमाणित गर्दैछ। वैज्ञानिकहरूले हिसाब गरे र उनीहरूले फेला पारे, यदि कुनै वस्तुको घनत्व अत्यन्त बढी हुन्छ भने त्यसको गुरुत्व आकर्षण यति शक्तिशाली हुन्छ कि प्रकाश समेत त्यसबाट भाग्न सक्दैन। त्यो प्रकाश जो एक सेकेन्डमा 3 लाख किलोमिटर दौडन्छ त्यो पनि रोकिन्छ। त्यही वस्तुलाई हामी ब्ल्याक होल भन्छौँ। हाम्रो सूर्यभन्दा 10-20 गुणा ठुलो तारा सोच्नुहोस्। लाखौँ वर्षसम्म त्यो तारा जल्छ, आफ्नो ऊर्जाले आफैलाई धान्छ। तर एक दिन त्यसको इन्धन सकिन्छ र जब इन्धन सकिन्छ तारालाई आफैलाई रोक्ने शक्ति रहँदैन। बाहिरबाट गुरुत्व आकर्षण भित्र खिच्छ। विशाल तारा एक क्षणमा आफ्नै केन्द्रमा खुम्चिन्छ। यो विस्फोटलाई हामी सुपरनोभा भन्छौँ र त्यो विस्फोटपछि जे बाँकी रहन्छ त्यो ब्ल्याक होल हो। अब सोच्नुहोस्, हाम्रो सूर्य जति ठुलो वस्तु एउटा सहरको आकारमा सीमित हुन्छ, तर त्यसको भार उस्तै रहन्छ, घनत्व अकल्पनीय हुन्छ र गुरुत्व आकर्षण असीमित। ब्ल्याक होलको वरिपरि एउटा अदृश्य सीमा हुन्छ, त्यसको नाम हो घटना क्षितिज। यो कुनै भौतिक पर्खाल होइन, तपाईँले छुन सक्नुहुन्न, तपाईँले देख्न सक्नुहुन्न र यदि तपाईँ त्यस सीमाभित्र प्रवेश गर्नुभयो भने फर्कने कुनै उपाय छैन। ब्रह्माण्डको कुनै पनि नियमले तपाईँलाई निकाल्न सक्दैन, किनभने त्यहाँबाट भाग्न प्रकाशभन्दा छिटो दौडनु पर्छ र प्रकाशभन्दा छिटो त्यो भौतिक शास्त्रको नियमले असम्भव भन्छ। एकपटक त्यो सीमा पार गरेपछि तपाईँको भाग्य लेखिसकेको छ। अब बुझौँ घटना क्षितिजभित्र के छ। भौतिक शास्त्रको सबै समीकरण भन्छन् केन्द्रमा एउटा बिन्दु छ, अनन्त घनत्व, शून्य आकार। हामी यसलाई भन्छौँ एकलता। तर यहाँ एउटा भयानक कुरा छ, त्यस बिन्दुमा हाम्रो गणित टुट्छ। आइन्स्टाइनको सिद्धान्त काम गर्दैन। ब्रह्माण्डको सबैभन्दा ठुलो प्रश्न यही हो, एकलतामा साँचो के हुन्छ? कसैलाई थाहा छैन। वैज्ञानिकहरू अझ खोज्दैछन् र सायद हामीले कहिल्यै जान्न सक्दैनौँ। आइन्स्टाइनले एउटा अचम्मको कुरा भनेका थिए। उनले भने, समय स्थिर छैन। जहाँ गुरुत्व आकर्षण शक्तिशाली छ त्यहाँ समय बिस्तारै बित्छ। यो हाम्रो दैनिक जीवनमा महसुस हुँदैन, तर ब्ल्याक होलको नजिक यो भिन्नता विशाल हुन्छ। सोच्नुहोस्, तपाईँ घटना क्षितिज नजिक एक घन्टा बिताउनुहुन्छ। पृथ्वीमा त्यति बेला सायद 10 वर्ष, 50 वर्ष वा सयौँ वर्ष।
बितिसक्छ। एक घण्टाको अनुभव र पृथ्वीमा युगौँ। यो सिद्धान्त होइन, यो प्रमाणित तथ्य हो। हाम्रा GPS उपग्रहहरू यही गुरुत्वीय काल विस्तारलाई हिसाब गरेर काम गर्छन्। यदि गरेनन् भने GPS हरेक दिन केही किलोमिटर गल्ती गर्थ्यो। अब एउटा कुरा सुन्नुहोस्। कल्पना गर्नुहोस्, एउटा अन्तरिक्ष यात्री ब्ल्याक होलको नजिक पुग्छ। उसलाई घटना क्षितिज बाहिरबाट हेर्दा के देखिन्छ? उनी बिस्तारै अघि बढ्छन्, झन्झन बिस्तारै, जसरी कुनै चलचित्र ढिलो गतिमा हेरिन्छ। अनि एक क्षण उनी घटना क्षितिजमा पुग्छन्। बाहिरबाट हेर्दा उनी त्यहीँ रोकिएको जस्तो देखिन्छ सधैँका लागि, किनभने त्यस ठाउँबाट आउने प्रकाश यति बिस्तारै बाहिर आउँछ कि उनी त्यहीँ अट्किएको जस्तो देखिन्छ। तर उनीलाई आफ्नो अनुभवमा के भइरहेको छ? उनी सामान्य गतिमा भित्र पस्दैछन्। कुनै दुखाइ छैन, कुनै रोकावट छैन। घटना क्षितिज त्यो एउटा अदृश्य रेखा मात्र थियो। तर उनले थाहा पाउनु पर्छ, अब फर्किन सकिँदैन। बाहिर उनको परिवार, साथीहरू, पृथ्वी ब्रह्माण्डको अर्कै कालखण्डमा बाँचिरहेका छन्। यो कल्पना मात्र होइन, भौतिकीले यही भन्छ। र यो सोच्दा मनमा एउटा प्रश्न उठ्छ, समय के हो, हामी के हौँ, र हाम्रो वास्तविकता कति नाजुक छ? रोक्नुहोस् एकछिन। तपाईँले अहिलेसम्म जे सुन्नुभयो त्यसलाई अलिकति महसुस गर्नुहोस्। ब्ल्याक होलले हामीलाई भन्छ, समय एक स्थिर नदी होइन, यो झ्याल भएको कोठा जस्तो छ। जहाँ प्रकाश छ त्यहाँ समय बग्छ, जहाँ अँध्यारो छ त्यहाँ समय रोकिन्छ। अनि हाम्रो जीवन, हामी एउटा क्षण बाँचिरहेका छौँ, तर ब्रह्माण्डको अर्को कुनामा कुनै तारा अहिले जन्मिरहेको छ, कुनै ग्रह अहिले नष्ट भइरहेको छ, कुनै ब्ल्याक होल अहिले कुनै आकाश गङ्गालाई निलिरहेको छ। र हामीले आफ्नो जीवनको साना साना चिन्तामा समय खर्च गर्दैछौँ। ब्ल्याक होल हामीलाई सम्झाउँछ, हामी ब्रह्माण्डको एउटा सानो नासावान धुलोका कण हौँ। तर यो निराशाको कुरा होइन, यो अचम्मको कुरा हो, किनभने यही धुलोका कणहरू आज ब्रह्माण्डको सबैभन्दा जटिल रहस्यलाई बुझ्ने कोसिस गर्दैछन्। हामीले आइन्स्टाइनको समीकरण लेख्यौँ, हामीले दूरबीन बनायौँ र सन् 2019मा पहिलो पटक हामीले ब्ल्याक होलको तस्बिर खिच्यौँ। त्यो तस्बिर देख्दा सारा विश्वका वैज्ञानिकहरूले आँसु झारे, किनभने त्यो केवल एउटा तस्बिर थिएन, त्यो थियो मानव जिज्ञासाको विजय। तपाईँले आज धेरै कुरा सुन्नुभयो, घटना क्षितिजको बारेमा, एकलताको बारेमा, समयको बङ्गाराको बारेमा। तर म तपाईँलाई एउटा अन्तिम कुरा भन्न चाहन्छु। ब्ल्याक होलको सबैभन्दा ठुलो पाठ विज्ञानमा छैन, त्यो पाठ यहाँ छ। जब ब्रह्माण्डको सबैभन्दा शक्तिशाली वस्तुले प्रकाशलाई रोक्छ, तब पनि त्यस ब्ल्याक होलको बाहिरी अनन्त प्रकाश बाँचिरहन्छ। अँध्यारो कति नै गहिरो होस्, त्यसले प्रकाशलाई सधैँका लागि मेट्न सक्दैन। र सायद यही जीवनको रहस्य पनि हो। हाम्रो जीवनमा कहिलेकाहीँ अँध्यारो आउँछ, कठिनाई आउँछ, लाग्छ कुनै उपाय छैन। तर ब्ल्याक होलको घटना क्षितिज बाहिर जसरी ब्रह्माण्ड फैलिरहन्छ, हाम्रो जीवनमा पनि त्यस अँध्यारो भन्दा ठुलो सम्भावनाहरू सधैँ बाँचिरहेका हुन्छन्। अन्त्यमा म तपाईँलाई एउटा प्रश्न छोड्छु। आज राति जब तपाईँ आकाशतर्फ हेर्नुहुन्छ, के के तपाईले त्यो अँध्यारोमा ब्रह्माण्डको रहस्य महसुस गर्न सक्नुहुन्छ? र त्यो महसुस गर्दा के तपाई थोरै अचम्मित हुनुहुन्छ? किनभने अचम्म त्यही हो जुन हामीलाई मानव बनाउँछ र अचम्म त्यही हो जसले हामीलाई ब्रह्माण्डको रहस्यतर्फ सधैँ लम्काइरहन्छ।